आज हामी ललितपुर जिल्लाको गोदावरीमा 600 रोपनी क्षेत्रफलमा फैलिएको इसिमोडको वनस्पति तथा विभिन्न जीवन जिउन उपयोगी तथा आपद विपदमा बाँच्ने पुरानो तथा आधुनिकरण विधिहरूको अवलोकन गर्न जाँदैछौँ। भिडियोलाई छोडेर तपाईँ कतै नजानुहोला, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी यसभित्रको विभिन्न जानकारी भिडियो मार्फत दिनेछौँ।
कुरा चाहिँ भयो।
नमस्ते, welcome back my YouTube channel. आज हामी
मौरी विकास
11औं दिन मौरी विकास केन्द्रको ट्रेनिङ पश्चात, आज 12औं दिन हो, 12औं दिन पश्चात आज हामी चाहिँ भ्रमणमा जाँदैछौँ।
गोदावरी 12औं दिन हो आज, 12औं दिन।
इसिमोड भन्ने क्षेत्रमा चाहिँ जाँदैछौँ हामी भ्रमणमा।
पछाडिको उँधो कि उँभो।
आज त्यहाँ के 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 पाइन्छ, के कस्तो ठाउँ रहेछ त्यहाँ हामी अवलोकन गर्नेछौँ। अहिले हामी यहाँ दिलकुमार सर सोलुखुम्बुबाट हुनुहुन्छ, यता धादिङबाट विशाल थापा मगर हुनुहुन्छ। हामी तिनजना चाहिँ पछाडि छौँ, कोही टोली अगाडि गइसकेका छ। हामी चाहिँ गोदावरी केन्द्रभित्र छौँ। हो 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 हो, गेटतर्फ नै अगाडि जाने सम्पूर्ण टोली अगाडि नै लागिसकेका छ। आज चाहिँ शुक्रबार भएको हुनाले यो भित्र पिकनिक पनि आउने धेरै टोलीहरू देखिन्छ। बालबच्चाहरू घुमिराखेको, रमाइरहेको, झुमिराखेको देख्न सकिन्छ। प्रायःजसो विद्यार्थीहरू भ्रमणमा आउने हुन्छ यहाँ, पिकनिक, विभिन्न व्यक्तिहरू चाहिँ शुक्रबारको दिन चाहिँ अलिकति छुट्टीको टाइम मिलाएर चाहिँ घुम्न आउने वातावरण हुन्छ यो ठाउँमा। शुक्रबार र शनिबार चाहिँ यो ठाउँ धेरै घुइँचो हुन्छ। ल, हामी इसिमोडबाट चाहिँ भित्र छिर्दैछौँ। अब यो भित्र के के पाइन्छ, के के व्यवस्था गरिएको छ हामी हेर्नेछौँ। यसभित्र चाहिँ गोम्बा पनि, शेर्पा गोम्बा पनि रहेको म जानकारी गराउँछु। त्यहाँ बौद्ध पनि देख्न सकिन्छ। इसिमोड छिर्ने गेटबाट अलिकति केही भित्र चाहिँ जङ्गलै जङ्गल रहेको जानकारी गराउँछु। हामी अझै पनि इसिमोड पुगेका छैनौँ।
तर हामी अझै पुगेको चाहिँ छैन है फेरि।
ल, हाम्रो टोली चाहिँ सम्पूर्ण टोलीलाई चाहिँ यहाँ भेटाइसकेका छौँ हामीले है। अघि चाहिँ जङ्गलमा हराएर हामी यस्तो बिजोग भएको थियो है। यहाँ पनि टोलीहरू आउँदै हुनुहुन्छ। ल, हाई भनिदिनु है सबैजनाले। ल ल, हामी कहाँ जाँदैछौँ अरे? हामी बिस्तारै बिस्तारै उकाली लाग्दैछौँ। हामी माथिल्लो भेग लाग्दैछौँ जङ्गलभित्र। अनि अब यो भित्र हामी जे जे देख्नेछौँ तपाईँहरूलाई सम्पूर्ण भिडियोमा देखाउनेछौँ। भिडियो हेर्न चाहिँ नछुटाउनु होला, भिडियोलाई छोडेर तपाईँ कतै नगइदिनु होला। ल, टोली धेरै छ, पछाडि पनि छ। आम्मामामा, सबैलाई हाई गर्नु त। उहाँ सरले चाहिँ ब्रिफिङ गर्दै हुनुहुन्छ, यो भित्र के के हेर्न मिल्ने, के के कहाँ कहाँ भ्रमण गराउनु हुने हाम्रो सरले चाहिँ ब्रिफिङ गर्दै हुनुहुन्छ।
हाम्रो चाहिँ यो इसिमोड पहिला चाहिँ हाम्रो यो नलेज पार्क थियो र अहिले चाहिँ लिभिङ माउन्टेन ल्याब भएको छ। यसमा चाहिँ अब यो इसिमोडको फुल फर्म रहेको छ International Centre for Integrated Mountain Development. र हाम्रो यो इसिमोडले चाहिँ अब माउन्टेन पिपुलहरूलाई चाहिँ डेभलप गराउँछ। यसमा चाहिँ अब यो हाम्रो लिभिङ माउन्टेन ल्याब चाहिँ अब एरिया भनेको चाहिँ 600 रोपनी छ। यसभित्र चाहिँ अब विभिन्न टेक्नोलोजीहरू, एग्रिकल्चरहरू सम्बन्धी, हर्टिकल्चरहरू सम्बन्धी चाहिँ र बोट बिरुवा सम्बन्धी त्यो धेरै ज्ञानहरू लिन सक्नुहुनेछ। अब चाहिँ हाम्रो चाहिँ अब लगभग 1-1.5 घन्टा जतिको चाहिँ टुरै हुन्छ। हाम्रो चाहिँ ठाउँ ठाउँमा छ र ठाउँ ठाउँमा रोकेर म तपाईँहरूले त्यसको बारेमा भन्ने छु। र सुरुमा चाहिँ म अब तपाईँहरूलाई उयो रुखको बारेमा भन्छु। यो चाहिँ यसको नाम चाहिँ पौलोनिया हो। यसको चाहिँ धेरै फाइदा छ। यसको यो चाहिँ अब यो 10 वर्षभित्र नै यो चाहिँ फर्निचरकोहरूको लागि चाहिँ बनाउनको लागि चाहिँ तयार हुन्छ यो काठ चाहिँ यसको चाहिँ। र अर्को भनेको यो चाहिँ हाम्रो यो पानीले पनि यसको काठलाई चाहिँ बिग्रिँदैन। र अर्को चाहिँ यो एकदम हल्का हुन्छ, यो चाहिँ हल्का पनि हुन्छ। र यो चाहिँ हाम्रो यो टेबल कुर्सीहरू भयो, यो गिटार, अनि यो डुङ्गा यिनीहरू बनाउनमा चाहिँ युज गर्छ यो। र अर्को चाहिँ हाम्रो यो मौरी पालन छ। अब तपाईँहरू मौरी पालनबाट हुनुभयो होइन, मौरी पालन त हामीले चाहिँ खासै केही त भन्नु पर्दैन होला। यो चाहिँ अब हाम्रो चाहिँ यो खास धेरै त छैन, हाम्रो चाहिँ यहाँ 16वटा जति घार छ। हाम्रो चाहिँ यो मौरी चाहिँ अब सबै सेराना जातको मात्रै छ यहाँ चाहिँ, अरू जातको चाहिँ छैन।
ल, यहाँ एक नम्बरमा छ किवीको नर्सरी।
भिडियो चाहिँ मलाई नि सेयर है यो।
माछाबाट।
हजुर, माछा चाहिँ हो यस यो दुईवटा ड्रममा हुन्छ। यहाँ चाहिँ
ए, यसमा चाहिँ माछा,
हजुर
यसमा माछा छ। यो माछाको फोहोर चाहिँ पानीमा गयो।
हजुर, पानीबाट चाहिँ यहाँबाट फेरि फिल्टर भएर चाहिँ यहीँ रिसाइकल हुन्छ यो पाइपमा।
यो एकचोटि भनिदिनु त के भनिन्छ यसलाई? के अरे एक्वापोनिक।
यो एक्वापोनिक। हजुर,
एक्वापोनिक विधिबाट रोपिएको तरकारीहरू। यसमा माटो हुँदैन भन्दै हुनुहुन्थ्यो सरले।
आलु कहाँ हुन्छ?
एक्वापोनिक विधिबाट रोपिएको तरकारीहरू यसरी यसरी जरा मात्र तल पानीमा गएर गाडिन्छ। यहाँ सब्जी नै रोपिएको छ। यहाँ पनि त्यही विधिबाट रोपिएको फुलहरू छ, टमाटर।
सेक्ट होटेल।
ए ए ए ए सेक होटल यो
इन्सेक्ट होटेल। किरालाई किन बस्ने बनाउनु भयो, के को लागि?
किरा अब हामीलाई यहाँको लागि अब यो पोलिनेसनहरूको लागि हामीलाई चाहिन्छ नि त, त्यसको लागि चाहिँ किराहरू पनि पाल्नुपर्छ।
भमरा। ए यो चाहिँ
किवीको हो यो चाहिँ।
किवीको प्लान्ट र मेल फिमेल
नेट किन हालियो?
यो चाहिँ अब यो किराहरू यो चराहरूले चाहिँ खान्छ भनेर।
हुन्छ है।
ए गुड गुड गुड।
यो चराले चाहिँ यो लामपुच्छ्रे सबभन्दा धेरै त्यसले चाहिँ ओसार्दो रहेछ कि।
ए यो किवी चाहिँ लामखुट्टेले लान्छ। यहाँ यो अर्कै विधिबाट के हो यो? ए गडेउला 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 उत्पादन के बोन्साई।
पछि चाहिँ यो सिजनमा चाहिँ फल आउँछ
यो
ओहो, यो चाहिँ मल बनाउने ठाउँ, अर्ग्यानिक मल बनाउने विधि।
भयो होइन। अनि त्यसपछि चाहिँ हामीले यो गाईको गोबरहरू भयो अनि यो तिनीहरू हाल्ने, त्यसपछि अझै पानी अलिअलि हालिदिने, अनि त्यसपछि चाहिँ हुन्छ। अनि त्यसपछि चाहिँ टाइम टाइममा चाहिँ पल्टाउँदै गर्नुपर्छ। अनि यसरी चाहिँ छिटो नै तयार हुन्छ यो चाहिँ।
यो पनि हो, यो पनि हो।
पुदिनै हो, जात फरक फरक होला।
जस्तै आउँछ।
र यसबाट चाहिँ अब सबै मेडिसिनल प्लान्टहरू हो। अब यसको चाहिँ नाम र के केमा चाहिँ युज हुन्छ, के को लागि युज हुन्छ भनेर चाहिँ सबै बोर्डमा लेखिएको छ।
यो पनि जडीबुटी, माथि नाम के के छ अब सबै पढिएन, बोर्ड सबै पढ्दा रात पर्छ। सबै जडीबुटी छ। यो जङ्गलतिर पाइने वनस्पतिहरू, डोमेस्टिक वनस्पतिहरू पनि हो।
यो पनि एउटा जडीबुटी हो भनेर चाहिँ यो
पुदिना
धेरै थरीको जडीबुटीहरू।
तर अलि खालि यसको बेराएर लाउनुपर्छ।
यो चाहिँ पुदिना भन्नु नि।
यो चाहिँ यो हाम्रो
पुदिनै हो, जात फरक फरक होला।
यो चाहिँ
लोटसल्ला यो लेक मटर नै हुन्छ। यो उसको औषधि
के को
टिभी।
के अरे, टिभी र उसको क्यान्सरको।
यो थाहा थिएन मलाई। मिसन हस्पिटलमा चाहिँ काठमाडौँमा पाल्पामा मिसन हस्पिटल छैन,
लोट सल्लाहको के हो यो?
हजुर,
लोटसल्लाको ऊ छ क्या बगैँचा।
पछि चाहिँ यो सिजनमा चाहिँ
के
बोन्साई,
फल आउँछ।
यो बिरुवा है?
बोन्साई फल होइन, रुखलाई चाहिँ बोन्साई क्या। यो फुलहरूको लिनु ल मण्डल भाइ, कस्तो दामी दामी फुलहरू छ।
गोदावरी चिसो ठाउँ रहेछ है।
हजुर, चिसो ठाउँ चाहिँ सबै वनस्पति वनस्पति।
यो सिताको चाहिँ अस्ति अघि भर्खर मैले तल यो चाहिँ अब हाम्रो यो कटुस, मुस्रे कटुस अनि यो खरीहरूमा आउँछ।
खरी ऊ त्यसमा आएन सर।
त्यसमा चाहिँ छैन, हामीले चाहिँ युज गर्ने भनेको यो कटुस हो, अनि यो मुस्रे कटुस भयो, अनि यो खरीहरूमा।
यो चाहिँ च्याउ तयारी हुँदैछ।
यसको लागि यसमा चाहिँ सिड हाल्नुपर्छ। हामीले चाहिँ अब यो यस्तो टुक्रा बनाएर चाहिँ ड्रिल गर्नुपर्छ।
यो भित्र सिट हाल्नु
अब ड्रिल गरिसकेपछि त्यसपछि चाहिँ अब सिड कोचाउने र त्यसपछि चाहिँ मैनले चाहिँ सिल गरिदिने।
यसको प्रति केजी बजार मूल्य कति छ?
बजारको चाहिँ थाहा भएन, हाम्रो चाहिँ यहाँ चाहिँ अब बेच्दाखेरि चाहिँ केजीको 800मा बेचिरहेको छ हाम्रो।
सबै भ्रमण टोली परीक्षार्थीहरूले अवलोकन गरिरहनु भएको छ आफ्नो आफ्नो तरिकाबाट।
एउटा चाहिँ वाइन क्याप भन्छ, यो वाइन क्याप भन्नुहुन्छ।
हामी अघि नै बढिराखेका छौँ, अझै पनि हामी 500 रोपनी जति भिजिट गर्न बाँकी नै छ। ल गोट स्टे आइपुग्यो। ल यो पक्कै पनि गोट स्टे हुनुपर्छ। यहाँ चाहिँ
त्यति कुरा चाहिँ हामी विश्वासले भन्न सक्छौँ है सर।
के भन्छ ऊ त्यो पकाउनेलाई बाष्पीकरण कि के भन्छ, भर्टिकल।
त्यो कुकर
यो चाहिँ हामीले अब यो कस्तो ठाउँमा काम लाग्छ भन्दाखेरि चाहिँ अब जग्गा जमिन नहुने ठाउँ, जस्तै यो काठमाडौँतिर भनौँ न, अब हामीले चाहिँ अर्ग्यानिक तरकारी खानु पऱ्यो भने चाहिँ अब त्यहाँ चाहिँ घरै घर छ होइन, अब रोप्ने ठाउँै छैन भने चाहिँ अब त्यस्तो ठाउँमा चाहिँ हामीले चाहिँ यस्तो बनाएर चाहिँ कौसीतिर राख्न सकिन्छ।
यो जापानमा धेरै प्रयोग हुन्छ।
हजुर, यो चाहिँ पछि रोप्नुपर्छ। त्यसको लागि चाहिँ अब बोराहरू भयो।
यो नेपाली चुलो।
एकदम
ओहो, हन्डी हन्डी होइन त यो?
हो, हाँडी हाँडी हन्डी
हाँडी।
हन्डी
हन्डी हन्डी उसले धोतीहरूले भन्छ।
यो चाहिँ अब हाम्रो यहाँ चाहिँ अब ठुल्ठुलो एम्बेसडरहरू भिजिट गर्न आउँदाखेरि चाहिँ यहाँ चाहिँ मकैहरू भुटेर चिया उहाँहरूलाई चाहिँ खुवाउनुपर्छ।
पकाएको ए
टिबेटनहरूले ल्याउने चुला। ल तपाईँलाई थकाइ लागेको हो?
थकाइ लागेको हो।
बस्ने ठाउँ मजाको रहेछ है। के तपाईँको यो पहिलोचोटि हो इसिमोड?
इसिमोड मेरो पहिलोचोटि हो।
कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ? आधी उधी घुमेकै छैन है?
होइन, ठिकै छ। अहिलेसम्म घुमेको ठाउँमा चाहिँ रमाइलै छ, हेर्न लायकै छ।
हस्, धन्यवाद। कस्तो मजाले बनाएको क्या यहाँ उसबाट बाँस र खरबाट बस्ने ठाउँ चाहिँ आनन्दको रहेछ। अब यहाँ पहाडबाट तराई खोला चाहिँ एकदम ठुलो बाढी गइरहेछ, तराईमा पुगेको छैन। अब यहाँ साइरन बज्नेवाला छ, तराई डुब्नेवाला छ। यो तराई डुब्दैछ। मण्डल सर छिटो भागो।
क्यामेरा
मण्डल सर घर छोडेर भाग्नु, माथि डाँडामा आउनु।
उहाँ त अस्ति भाग्नु भयो नि त यो प्लास्टिकमा कति वर्ष खेल्छ सर यो प्लास्टिकले?
हो, नत्र
यसले चाहिँ हाम्रो यो भइसक्यो
क्राउडमा छ
15 जति भइसक्यो। Meteorology weather station,
weather station
यिनीहरू चाहिँ यो हावाको भयो, यो दुईटा पानीको। यिनीहरू चाहिँ अटोमेटिक चल्ने भयो। यिनीहरू चाहिँ म्यानुअल हो। यिनीहरू चाहिँ
यो चाहिँ पानी नाप्ने,
यो दुईटा पानीको हो, यताको चाहिँ यो चाहिँ घामको
हावा नाप्ने। टेम्परेचर।
टेम्परेचर भन्दा नि यसले चाहिँ थाहा पाउँछ कि हामीले चाहिँ आज चाहिँ दिनभरिमा चाहिँ कति घन्टा चाहिँ घाम लाग्यो आज भनेर थाहा पाउँछ।
त्यसले कति घन्टा लाग्यो कि लाग्ने छ, डिग्रीमा चाहिँ भएन
कति घन्टा होइन, यो चाहिँ अब दिनभरिमा चाहिँ कति घन्टा घाम चाहिँ लागेछ आज भनेर थाहा पाउँछ।
हामी घुम्ने र अनुसन्धान गर्ने काम भइरहेछ। हरेक बिरुवाहरू, हरेक यो भित्रको गतिविधि निहाल्दैछौँ हामीले। अब हामी किवी घाटीमा आइपुगेका छौँ। किवी किवी छ।
अब यो किवी मात्रै होइन कि हामीले चाहिँ मुनि चाहिँ अब बेसार पनि रोप्न सकिन्छ। यो किवी हामीले चाहिँ अहिले बेसार पनि खनिसक्यौँ।
बबी खालिङ दर्पण,
बबी खाली दर्पण,
खालिङ खालिङ बबी खालिङ,
Bobby Khaling. Sorry for the disturb.
YouTube channel मार्फत तपाईँ हेर्दै हुनुहुन्छ,
हेर्दै हुनुहुन्छ अनि ट्याप ट्याप हानिदिनु होला, फलो गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला,
ट्याप ट्याप गर्नु होला गाइस।
भन्दै यति हाम्रो यहाँ हजुर
तपाईँको खोर त यहाँ पो रहेछ त।
यो भिरालो जग्गामा चाहिँ खेती गर्ने प्रविधि। भिरालो जग्गा छ भने चाहिँ हामीले चाहिँ अब यो यसरी चाहिँ स्टेप स्टेप बनाउने स्टेप स्टेप बनाइसकेपछि चाहिँ हामीले चाहिँ यो कन्ट्रोल लाइन बनाउनुपर्छ। त्यसको लागि एउटा ए फ्रेम भन्ने हुन्छ, ए सेपको ए फ्रेम हुन्छ, त्यसले चाहिँ कन्ट्रोल लाइन त्यसले चाहिँ नाप्दै जानुपर्छ, त्यसले चाहिँ लेभल देखाउँछ। र त्यो लेभल देखाइसकेपछि चाहिँ त्यसको चाहिँ हामीले यस्तो प्लान्ट रोप्नुपर्छ।
यसले माटो रोक्छ?
हजुर।
माटो रोक्नलाई?
हजुर, यसको नाम चाहिँ फ्लेमेन्जिया हो, नेपालीमा चाहिँ भटवासी भन्छ। र यो नभए भने हाम्रो अर्को पनि हुन्छ, तल चाहिँ यो इपिल इपिल भन्ने पनि हुन्छ, त्यसले पनि हुन्छ। र घाँसै हो यो चाहिँ, अब गाई बस्तुले पनि खुवाउन मिल्छ।
तपाईँले पनि मौरी पाल्नु भएको? ए मेरो छैन, मेरो 4-5 घर मात्रै छ घरमा।
कहाँ?
घरमा मात्रै हो। मेरो अलिक तल हो।
ल, आज हामी इसिमोड घुमेर पनि फर्किसक्यौँ, अघिकै गेटमा आइसक्यौँ। फर्किने क्रममा चाहिँ अब कोही अघि कोही पछि, अनि हामी यहाँ तिनजना मात्र छौँ, गेटबाट बाहिर निस्किँदैछौँ। सम्पूर्ण भिडियो अहिलेसम्म हेरेर साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोको साथमा उपस्थित हुनेछु भन्दै आजलाई बिदा, बाई बाई।